म जुम गरेर म बनाउँछु।
भइरहेछ।
यो चाहिँ यो माथि चाहिँ तिमाल डाँडा, तिमाल हो हाम्रो यो तिमाल गाउँपालिका पर्छ यो चाहिँ। अनि त्यसमा यो चाहिँ हाम्रो यता भोटज्याङ भन्ने ठाउँ हो। यो चाहिँ डम्फु पार्क हाम्रो कालढुङ्गामा हो। यहाँ चाहिँ हाम्रो कालढुङ्गामा ठ्याक्कै आयो एउटा। ल हिँड ल। यो चाहिँ डम्फु पार्क अहिले सबभन्दा यो भइहाल्ने ठाउँ यो। यहाँ सबैजना आउनु भएर यहाँ फोटो खिच्नुहुन्छ।
हाई,
हेलो, तपाईँलाई कस्तो फिल भइरहेको छ यो डम्फु पार्क फर्स्ट टाइम हो के हो
मलाई चाहिँ एकदमै राम्रो फिल भइरहेछ। तेर्सोमै गर्नु एकदमै राम्रो छ।
यो? अनि
यो तपाईँहरू पनि आउनु होला घुम्नको लागि, हेर्नको लागि होइन। यहाँको इन्भाइरोमेन्ट पनि त्यत्तिकै राम्रो छ, देख्न सक्नुहुन्छ। उता पारी कति हरियो डाँडा काँडाले भरि भर अनि टक्क बस्ती भएको ठाउँ होइन, झलक्क हेर्दाखेरि एकदम आनन्द आउने ठाउँ।
त्यो चाहिँ भोटज्याङ भन्छ त्यो ठाउँ।
त्यत्तिकै यो साइड त्यत्तिकै राम्रो छ। फेरि पारी डाँडा टक्क होइन, भिर पाखा मिलेको चट्ट हरियो हेर्दै आनन्द दिलाउने ठाउँ होइन।
यो भोटज्याङ, यता कुरुवास, यता मङ्गलटार,
यो साइड हेरौँ, यतातिर त्यत्तिकै बस्ती खोला, अनि माथि डाँडा, तल बस्ती, तल खोला भएर टक्क सबैतिरबाट मिलेको ठाउँ। त्यो सँगसँगै यो पछाडि पनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यो पछाडि हेर्नुहोस्,
यो चाहिँ यो माबर लेक भन्छ यति यो डोसी खोला
यो एकदमै राम्रो छ झन्, एकदमै मिलेको चुच्चीहरू, हरियाली वन जङ्गल है टक्क। यो चाहिँ नि सिन्धुली हाइवे पूर्व जाने बाटो हो। यो हाइवेको नजिकै यो चाहिँ नि डम्फु पार्क छ यहाँ। यो डम्फु पार्क हेर्नलाई तपाईँहरू सबैजना आउनु होला। टक्क टिकटक भिडियो बनाउनु होला, युट्युब भिडियो बनाउनु होला, रियल बनाउनु होला होइन, इन्जोय गर्नु होला।
भयो।
टक्क यहाँ आएर कपाल पनि आएर इन्जोय गर्न सक्नुहुन्छ। बस्ने ठाउँ चाहिँ एकदमै राम्रो छ है। ल है, अलि हान्नु है, 5 मिनट जति यता आउनु। बुद्ध भगवान् होइन,
सबैले मान्ने
तेर्सो भन्छ। यहाँ तपाईँहरूलाई म देखाउँदैछु। टक्क आएर चाहिँ यहाँनिर यहाँ चाहिँ एकदमै चाहिँ जोडी आएर होइन, टक्क यहाँ फोटो खिच्न सक्नुहुन्छ तपाईँहरूले। यसको चाहिँ नि फोटोको सिन कति दामी आउँछ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ड्रागन ड्रागन।
हेर्नुहोस् यसको लुक सट्ट लाएर होइन, त्यो सँगसँगै पछाडिको डम्फु अनि माथि बसेको चाहिँ मयुर हेर्नुहोस् न, डाँफे टक्क मिलेको होइन, चट्ट ल।
ल अलि तलै जाउँ।
यहाँबाट चाहिँ हामी इन्ट्री भयौँ, यहाँबाट यो गेटबाट इन्ट्री भयो। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले, अगाडि डम्फु छ, डम्फु माथिको डाँफे होइन त,
हो ल, डम्बु माथिको डाँफे
डाँफे हेर्न सक्नुहुन्छ तपाईँहरूले। माथि टक्क डम्फु होइन, डम्फु माथि टक्क डाँफे, वाउ छ। फोटो भिडियो के गर्न पनि तपाईँहरूले एकदमै इन्जोइङ गर्न सक्नुहुन्छ यहाँ आएर। यो चाहिँ एकदमै राम्रो ठाउँ छ है, तपाईँहरूले हेर्नु होला।
तलै तलै जाउँ।
वारिपारी डाँडा काँडा टक्क लाएर यो डम्फु माथि डाँफे होइन। अब यहाँ हेर्नुहोस् तपाईँहरू, यहाँ देख्नुहुन्छ तपाईँहरूले, यहाँ करुवा राखिदिएको छ यहाँ टक्क लाएर यस्तो मजाको होइन। यो चट्ट शङ्ख, शङ्खको सिंह, करुवाको चित्र, यतापट्टि बत्ती बाल्ने ठाउँ टक्क, यता चाहिँ तोङ्बाको भाँडा राखिएको छ, टक्क हेर्न सक्नुहुन्छ। एकदमै पानस बत्ती बाल्नको लागि स्पेसल।
ठेकी भन्नु।
सँगसँगै यो डम्फु माथि डाँफे आएर चाहिँ टक्क हेर्नु होला, इन्जोय गर्नु होला, घुम्नु होला, रम्नु होला, रमाउनु होला। यो चाहिँ स्पेसल्ली तपाईँहरूको लागि भनेर यो भिडियो बनाएको हामीले, स्पेसल्ली दर्शक श्रोताहरूको लागि जानकारी गराउँदैछौँ। यहाँनिर एउटा चाहिँ नि डम्फु पार्क छ र सँगसँगै वरिपरि हरियाली डाँडा काँडाले घेरेको एकदमै राम्रो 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 वातावरण भएको ठाउँ छ। त्यसैले आएर घुम्न नबिर्सिनु होला, इन्जोय गर्न नबिर्सिनु होला भन्दै यो भिडियो सँगसँगै तपाईँहरूलाई चाहिँ हामी यहाँको इन्फर्मेसन दिँदै हामी बिदा हुन चाहन्छौँ।
ठाउँको नाम कालढुङ्गा, कालढुङ्गा मङ्गलटार
यो ठाउँको नाम चाहिँ गालढुङ्गा, कालढुङ्गा भन्छ यसलाई। यो चाहिँ तपाईँको काठमाडौँबाट पूर्व जाने बाटो हाइवेमा पर्छ र यो डम्फु पार्क चाहिँ मिस नगर्नु होला सम्पूर्णले है त।
पूर्व जाने बाटो। एकछिन रोकेर फोटो खिच्नु होला।
टक्क 1 मिनट रोक्नुहोस्, जिन्दगीभरिको लागि चाहिँ एउटा मेमोरी बनाएर जानु होला। हस् त, धन्यवाद, नमस्कार। यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। यस्तै यस्तो भिडियो लिएर हामी फेरि फेरि पनि तपाईँहरूमा आउनेछौँ है त।
उपस्थित।
हस् त, thank you, नमस्ते।
यस हो।